हेलो सर, के छ?
एकदम एकदम मस्त आनन्द।
कति भयो तपाईँले यस्तो काम गर्न थाल्नु भयो?
भयो 1.5 वर्ष जति।
1.5 वर्ष भइसक्यो है।
ए कति।
यो कस्तो खालको चाहिँ मादल भन्छ यस्तो मादललाई चाहिँ भनिदिनुहोस् यसो हाम्रो दर्शकहरूको लागि थोरै।
यसलाई जाली मादल भन्छ, जाली मादल।
हजुर,
यसलाई जाली मादल भन्छ।
यसलाई जाली भन्छ होइन?
हजुर।
यो मादल र अर्को मादलमा चाहिँ कति कस्तो खालको चाहिँ फरक पाइन्छ भनौँ न एउटा।
अब यो मादलको लुक्स पनि राम्रो देखिने भयो।
हेर्दा पनि राम्रो नि भएन,
यसको चाहिँ अब यो बाक्लो घर हुन भएकाले अलि बलियो पनि हुन्छ,
बलियो पनि हुनु। ल,
धेरै टिक्ने भनौँ न, धेरै टिक्ने हुन्छ।
यसको प्राइस चाहिँ कसरी पर्ने भयो? यसको मूल्य,
बनाएको मूल्य कि बेच्ने मूल्य?
यसको बजार भाउ हुन्छ नि यो बेच्दाखेरि चाहिँ अब
यसको बजारमा अब नर्मल यत्रै मादललाई अब 4500 पर्छ भने त्यसको अलिकति धेरै, धेरै पनि होइन, अलिकति त्यही 5500, 6000 यस्तै पर्न आउँछ।
सम्म पर्यो। ल, एउटा मादल बनाउन लगभग कति जति समय चाहिँ लाग्ला यस्तो खालको मादल?
अब नर्मल मादललाई 1.5 घन्टा जति लाग्छ भने यो जाली मादललाई लगभग 3 घन्टा 3.5 घन्टाको हाराहारीमा हुन्छ।
त्यतिसम्म लाग्छ होइन। राम्रो छ, राम्रो सिप सिक्नु भएको छ तपाईँले। अब कन्टिन्यू गर्नुहुन्छ कि अब कस्तो सोच्नु भएको छ बाहिरतिर जाने?
अब हेर्दै जाउँ समयले कहाँ पुऱ्याउँछ। अब यो अहिले हालमा चाहिँ यही गरिरहेको छ, भविष्यले के भन्छ।
यही गर्नुहोस्, तपाईँको राम्रो छ, यस्तो राम्रो सिप सिक्नु भएको छ। अझै हाम्रो नेपाली बाजा, मौलिक बाजा चाहिँ। अनि हजुरले यस्तो बाजाहरू बनाएर चाहिँ दिनमा कति पैसा चाहिँ कमाउन सक्नुहुन्छ हजुरले यहाँ?
नर्मल्ली चाहिँ अब भनौँ भने 1500देखि 2000।
1500देखि 2000 है। राम्रो कमाउनुहुन्छ हजुरले। यो हाम्रो राज सारङ्गी म्युजिक हाउस, नयाँ बस पार्क। हजुरहरू कसैलाई मादलहरू, अब पञ्ची बाजाहरू, सारङ्गीहरू, कुनै पनि बाजाहरू चाहिँ चाहिन्छ भने चाहिँ कृपया सम्पर्क गर्नुहोला। हाम्रो बाजा पसलको नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु। यति धेरै चाहिँ सामानहरू बन्दैछ। कुनै पनि सामानहरू हजुरहरूलाई चाहियो भने।
अरू
सर हजुरले चाहिँ के गर्दै हुनुहुन्छ अहिले भनिदिनुहोस् त थोरै।
म यहाँ गोर्खा काम गर्दैछु, गोर्खा काम गर्दैछु।
हजुर, यो चाहिँ के बनाउनु भयो हजुरले?
यो कर्नलको काम होला।
यो कर्नल बाजा होइन त? ल, पञ्चे बाजाको होइन त?
हजुर हजुर।
ल ल ल, बनाउनु। हामी मादलै हेरौँ फेरि। यहाँ मादल एकदम राम्रो मादल बन्दैछ, कसरी बन्दैछ भनेर पनि यहाँ हजुरहरूले पनि यसो सिक्न सक्नुहुन्छ। हाम्रो नेपाली बाजा कसरी बन्छ भनेर पनि हेर्न सक्नुहुन्छ।
उहाँ सरले चाहिँ हाम्रो एकदम राम्रो बाजा बनाउने मान्छे सर हुनुहुन्छ। उहाँले चाहिँ एकदम राम्रो सारङ्गी पनि बजाउनुहुन्छ। सर, यो सारङ्गी हजुरले बजाउनु थाल्नुभयो कति जति भयो होला, यसो भनिदिनुहोस् त। सर, भनिदिनुहोस् त थोरै। यस्तो राम्रो सारङ्गी छ है राज सारङ्गी हाउसमा चाहिँ, म्युजिक हाउसमा चाहिँ यस्तो राम्रो सारङ्गी बनिरहेको छ। हजुरहरूलाई कसैलाई पनि चाहिन्छ भने एकदम दिल खोलेर चाहिँ सम्पर्क गर्नु होला। उहाँ सरले सिक्दै हुनु भएको छ, अलि राम्रोसँग बजाइराख्नु भएको छैन। हामी फेरि आउँ मादलतिर, मादलै हेर्न पऱ्यो। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। ए ला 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 ला।
यत्रो छोपेर राख्नु भने भोलि काट्दा कस्तो हुन्छ?
डेढ थान भिजाएको आज
के हुन्छ? गर्नुहुन्छ?
भवेश सर?
हजुर
डेढ थान भिजाएको
कहाँ हुन्छ नि एकै थानो
भ्याइएन आज।
नभिजेर होइन, नभिजेर।
नभिजेर डबल डबल गर्दाखेरि।
वाह, उहाँले अहिले राग बजाउन थाल्नुभयो,
र त्यत्रो छ भक भक नपकाएर यहाँ सरले।
राग बजाउन थाल्नुभयो। हाम्रो विशाल बस्याल सर हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रो पञ्चे बाजा पनि बजाउनुहुन्छ, पञ्चे बाजा बजाउन पनि हिँड्नुहुन्छ। कसैलाई आवश्यक पऱ्यो भने चाहिँ सम्पर्क गर्नु होला एकदम।
हिरो दाईको नम्बर पनि देऊ।
उहाँको नम्बर पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। उहाँ विशाल बस्याल दाई हुनुहुन्छ उहाँको। ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
कोही चाहिँ गिटार बजाउँछ जस्तो तार थिचिन्छ मार, तार थिचिरहेको
ताकुन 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 ओके ताकुन ताकुन।
के गरेछ कि
आजभोलि राजु दाई छुचो छुचो हुन लाग्छ नि यार। राजु दाइ आजभोलि छुचो छुचो हुन लाग्यो।
को छिटो हुन थाल्यो?
छुचो के छुचो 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 हुन लाग्यो। सिगारेटको त आजभोलि त गन्ध पनि पाउन छोड्यो त यार।
के भनेको?
सिगारेटको त गन्ध पाउन पनि छोड्यो त आजभोलि त।
मैले खाएन अनि
त्यही त नि, त्यही भएर छुचो छुचो भयो आजभोलि भने कि।
यो घाँटीले गर्दाखेरि मैले खाएको थिएँ।
थाहा छैन, मैले लिएँ भने त खाइहाल्छन् बुढाले।
अब चाहिँ खानुपर्छ।
यहाँ छ दमा बाजा, पञ्चे बाजाको सेटको चाहिँ एकदम दमा एकदम राम्रोसँग
कति मिनटको बनाऊ तिमीले यार?
11 टन्नै बनाउने है।
हाम्रो बेस सर पनि एकचोटि देखाउनु त ल।
मेरो भाइरल हुनु मन छैन सर मलाई।
त्यो छाला पकाएर खानको लागि तार्दै हुनुहुन्छ कि भाग लाउँदै हुनुहुन्छ कि सर भनेर यसो
भागै लाउने हो।
के को लागि प्रयोग हुँदैछ सर भनेर यसो एउटा दुइटा जाओस् त ल।
सरले यार मलाई त खतरा मर्ने भयो यार। गोरुको छाला काठो नै गरेर के के नै गर्छ भने गोरुको छाला पनि मार्दो रहेछ होइन सर?
हजुर
गाह्रो छैन
इन्टरभ्यू यसो छवटामा एउटा बाँकी रहिहाल्यो, पाँचवटा डाम हानिदिइहाल्ने माकुरी। अब म पनि
माकुरी।
टाप कस्ने हो, टाप कस्ने हो,
यो जति सफा गरे जताको ततै हो नेपाली सफा।
टाप कस्ने भने के सफा गर्ने भने होइन मैले, टाप कस्ने हो भने के।
अब एकछिन हात खुट्टा धुने, मेकअप सेकअप लगाउने,
कसरी जाने हो मायालाई छोडेर।
ए
धनको भारी
मनोज सर
हजुर
आजदेखि
पर्ने सर मलाई
भन्नु त।
बोकेर
यो 90 उद्यान ल्याइदिनु भयो कि यो
फर्कन्छु
के भन्नुभयो
यस्तो 90 अलिक छैन होला ठ्याक्क छैन यो
यति भन जीवनभर पर्खन्छु।
अर्को मात्रै ल्याउनु भयो कि?
सरको स्वर पनि एकदम मिठो छ है।
यत्र यहाँ
हजुरले गीत पनि रेकर्डिङहरू कतिवटा गीतहरू गर्नुभएको छैन?
अरू कुरो के होइन, जाली मादल बुनेकै भयो नि
यहाँ रुगा र खोकीले गाह्रो बनाइरहेको छ तिमीलाई। मलाई बोल्नै भएन यार।
हजुर अलिकति यस्तो बिरामी भइरहनु भएको अवस्थामा पनि काम गर्न चाहिँ एकदम हजुरलाई रहर लाग्छ होइन त?
र होइन नि सर, बाध्यता हो, बाध्यता।
है त्यो पनि हो, हाम्रो बाध्यता पनि हुन्छ काम गर्न, पैसा
जापान एकदम दामी लागिरहेको।
सर यस्तो चिसो पनि अस्ति भर्खर मात्रै भित्राउनु भएको त्यही पनि यतै बस्नु भएको छ सर।
कमाउनु।
उहाँको त अहिले झन्डै 500 किलोमिटर पर हुनुहुन्छ जोडी।
500 किलोमिटर होइन, 310 किलोमिटर हो।
सर मिलाइदिनुहोस्।
फेरि त मेरो घुँडाबाट आँसु आउनु लाग्यो यार।